साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामी यो नाइरोबी फ्लाईको बारेमा चाहिँ कुराहरू बुझ्नेछौँ हैन, के रहेछ कस्तो रहेछ। बेसिकली चाहिँ के छ भनेपछि म चाहिँ अब हैन यही तराई एरिया चितवनतिर बस्छु हैन, अनि हिजोतिर नारायणी घुम्न गएको थिएँ। ए हेर्नुहोस् त, मलाई पनि यो साँझ आएर हैन अलिकति चराको जस्तो पोलेको जस्तो भयो हैन, अनि के रहेछ यसो हेर्छु भने त नाइरोबी फ्लाईले टोकेको नभनौँ हैन, यसले चाहिँ के गर्ने रहेछ, एसिड निकाल्ने रहेछ। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ के हो त्यो नाइरोबी फ्लाई हैन, यसले चाहिँ के गर्छ हैन, अनि यसको चाहिँ हामी चाहिँ उपचारमा चाहिँ अलिकति टेन्सन लिएको हुन्छ हैन, टाउको दुखाएको हुन्छ, धेरै कुरा सुनेको हुन्छ नि त, कुन औषधि के गर्ने के लगाउने हैन, यसलाई उपचार चाहिन्छ कि चाहिन्न, आफै ठिक भएर जान्छ कि जान्न हैन, अनि के कस्तो कुराहरू छ यो नाइरोबी फ्लाईमा बुझ्नुपर्ने, हामी सम्पूर्ण कुराहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। के छ भनेपछि अब यो जुन यसको नाम छ नि यो नाइरोबी फ्लाई भन्ने, अब यसको बारेमा हेर्दा मैले खोज्दै जाँदा चाहिँ के भेट्यो भनेपछि हैन, के भनिन्छ भनेपछि जुन यसको नाम छ नाइरोबी, यो नाइरोबी चाहिँ कहाँबाट आएको रे भनेपछि यो चाहिँ हाम्रो अफ्रिकाको एउटा देश छ हैन, केन्या भन्ने। केन्याको क्यापिटल सिटी के हो, नाइरोबी हो। र त्यही किरा चाहिँ हैन अहिले चाहिँ माइग्रेट भएर चाहिँ हैन, यो चाहिँ पहिला चाहिँ के देखिन्छ भनेपछि हैन आजभन्दा 2 वर्ष अगाडि चाहिँ हैन इन्डियाको सिक्किम भन्ने ठाउँमा चाहिँ यसको हैन आउटब्रेक भएको रहेछ हैन। त्यस्तै गरी यो चाहिँ हैन यो आजभोलिको समयमा यो मनसुनको बेलामा हैन, पानी पर्ने समयमा हैन, अब इन्डिया लगायत हाम्रो तराई भागहरूमा हैन लगायत नेपालको विभिन्न पार्ट्सहरूमा चाहिँ यो देखिरहेको छ हैन, विगतका दिनहरूदेखि हैन, विगतका वर्षहरूदेखि देखिरहेको छ है त। अब यसमा चाहिँ बुझ्नुपर्ने के छ भनेपछि यो नाइरोबी जुन यो किरा छ हैन, यो किरा हो हैन, एक प्रकारको किरै हो। यसले चाहिँ के गर्दो रहेछ भनेपछि यसले चाहिँ हैन जुन हाम्रो चाहिँ खेतबालीमा लागेको धानहरूमा लागेको सानसाना किरा हुन्छ नि, जसलाई हामी पेस्ट भन्छौँ हैन, हो त्यो पेस्टलाई खाँदो रहेछ भनेपछि यसले चाहिँ किसानहरूलाई हेल्प गर्दो रहेछ। यो त्यति नराम्रो किरा होइन। अनि यसले चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यसले चाहिँ मान्छेलाई टोक्दैन। अब यसले चाहिँ मान्छेलाई असर कहाँनिर गर्छ, कसरी गर्छ भनेपछि हैन के हुने रहेछ भनेपछि जुन नाइरोबी किरा हुन्छ नि, अब मानिसको कन्ट्याक्टमा आयो, मानिसको सम्पर्कमा आयो भनेपछि त्यो किरा के गर्दो रहेछ, आउने रहेछ, छपक लाएर यहाँ बस्दो रहेछ हैन, मानिसको छालामा बस्दो रहेछ। अब हामी चाहिँ के गर्छौँ भनेपछि हैन, अब केही किराहरू फटेङ्ग्राहरू हाम्रो हैन शरीरमा बस्यो भने चाहिँ हामी के गर्छौँ त्यसलाई हैन, अब कि त मिच्छौँ कि त चलाउँछौँ कि त त्यसलाई फाल्न खोज्छौँ हैन। हो त्यस्तो क्रममा चाहिँ के गर्ने रहेछ भनेपछि यसको पेटमा चाहिँ एसिड हुने रहेछ क्या, जसको नाम छ पेडेरिन भन्ने छ हैन। त्यो पेडेरिन चाहिँ यसले के गर्ने रहेछ, सेक्रेट गर्ने रहेछ हैन। यदि त्यसलाई हैन धपाउने क्रममा त्यो चल्यो हैन, त्यो इरिटेट भयो भने त्यसले हैन एसिड अम्ल चाहिँ के गर्ने रहेछ, सेक्रेट गर्ने रहेछ हैन। अथवा चाहिँ हैन हामीले चाहिँ त्यसलाई मार्ने क्रममा यहीँ रगड्यो भनेपछि हैन त्यसले के गर्ने रहेछ भनेपछि त्यसको पेटमा भएको जुन एसिड जुन पेडेरिन छ त्यो के गर्ने रहेछ, यहीँ छालामा कन्ट्याक्टमा आएर चाहिँ के गर्ने रहेछ, यस्तो गर्ने रहेछ हैन। अब देखिएको छ कि छैन हैन, यो चाहिँ सानो फर्म हो हैन। यो चाहिँ के छ भनेपछि हैन यदि तपाईँको शरीरमा हैन यस्तो किरा आयो भनेपछि चाहिँ बेसिकली चाहिँ के छ भनेपछि तपाईँले यदि थाहा पाउनु भएको छ किरा हैन, यो किरालाई चिन्नुहुन्छ भने चाहिँ तपाईँले हैन सिम्पली फु गरेर फाल्न सक्नुहुन्छ हैन, अथवा सिम्पल कागज अथवा केहीले हैन त्यसलाई सिम्पल फाल्न सक्नुहुन्छ हैन। कसै कसैमा चाहिँ के हुन्छ भने चाहिँ यसको चाहिँ अत्याधिक हैन, यसको हैन पेडेरिन मात्रा केमिकलको मात्रा चाहिँ अत्याधिक बढी सेक्रेट भएर अथवा केही कुराले चाहिँ कसैले चाहिँ हैन कसै कसैले चाहिँ के भएको हुन्छ भने चाहिँ हैन धेरै कमलाई चाहिँ के भएको हुन्छ, हाइपर सेन्सिटिभ रियाक्सन भएको हुन्छ हैन, अलिक धेरै असर यसमा यसले देखाएको हुन्छ। त्यस कारणले हैन जसलाई अलिकति धेरै असर देखाएको छ हैन फिगरमा देखिदिनुहुन्छ, हो यस्तो यस्तो असर देखाएको मान्छे मात्रै हैन हस्पिटल गएर चाहिँ डाक्टर साहबलाई भेटेर बल्ल उहाँहरूले के के भन्नुहुन्छ बल्ल औषधि लिने हो हैन। आफै चाहिँ अब हैन यस्तो सानोतिनो घाउको लागि हैन आफै औषधि लिने, आफै औषधि खाने हैन, यस्तो बानी चाहिँ गर्न हुन्न है त। एकचोटि चाहिँ तपाईँलाई यति गाह्रो भएको छ हैन, तपाईँलाई चाहिँ हैन यो यसले चाहिँ गाह्रो भएको छ, अलि घाउहरू ठुलो छ हैन, ज्वरो आएको छ, तपाईँलाई अरू भएको छ, तपाईँको घाउ पोलेको छ, एकदमै साह्रो दुखेको छ भने चाहिँ बल्ल तपाईँ के गर्नुहुन्छ, हस्पिटल जानुहुन्छ, डाक्टर साहबलाई भेट्नुहुन्छ अनि यसको उपचारहरू गर्नुहुन्छ है त। नत्र नर्मल्ली के भनेको छ भनेपछि यो हैन 6-7 दिनमा एक हप्ताभित्रमा हैन सन्चो हुन्छ भनेको छ हैन। मैले पनि अब हेरिरहेको छु हिजोदेखि हैन, सन्चो हुन्छ भनेको छ, सानो हुन्छ आउँछ हैन, अब कारणवश अब हुन्छ हैन, यसले चाहिँ केही असर पार्दैन हैन। हो अलिअलि यो जुन यो ठाउँमा चाहिँ अलिकति हैन हामीलाई पोलेको जस्तो हैन दुखेको जस्तो अनुभव हुन्छ, तर यो बेसिकली चाहिँ आफै ठिक भएर जान्छ है त। बेसिकली धेरै जस्तो मान्छेलाई आफै ठिक भएर जान्छ र मैले भनिसकेँ हैन, कोही कोही व्यक्तिलाई गाह्रो भएको खण्डमा मात्रै हामी हस्पिटल जान्छौँ, अनि पछि उपचारहरू डाक्टर साहबले जे भन्नुहुन्छ त्यो औषधिहरू खान्छौँ है त, लिन्छौँ। बेसिकली यसमा चाहिँ हामी चाहिँ हैन एन्टिबायोटिकहरू हैन, एन्टिसेप्टिकहरू, त्यसपछि एन्टी एलर्जिक ड्रग्सहरू चाहिँ भन्नुहुन्छ सरहरूले, हामी चाहिँ त्यो लिन्छौँ। अनि यसमा चाहिँ के बुझ्नुपर्ने कुरा छ भनेपछि हामीले चाहिँ यो घाउलाई चाहिँ के गर्नु हुन्न भनेपछि हैन, अब यो घाउलाई हैन अब हल्का चिलाएको जस्तो नै अनुभव हुन्छ, अब कनाउने, यस्तो कनायो भने चाहिँ हातकोमा नङको इन्फेक्सन लाग्छ, अनि यही हैन यही हातले यो घाउलाई कनाएको छ, अनि यही हातले गरेको छ, आँखामा लगेको छ, अरू ठाउँमा लगेको छ, यस्तो गर्नुहुन्न हैन। बेसिकली यो पार्टलाई केही नचलाउने हैन, भएको छ भनेपछि जाने साबुन पानीले धुने र यसलाई केही नचलाउने हैन, केही नचलाउने, आफै यो एक हप्ताभित्र निको हुन्छ है त।
र कसैलाई अत्याधिक कम्प्लिकेसन आयो होइन, जटिलता आयो भने चाहिँ मैले भनिसकेँ हस्पिटल जाने, देखाउने है त। अनि यसमा चाहिँ अब बुझ्न अर्को पनि कुरा के बुझौँ भनेपछि अब यो मान्छेको कन्ट्याक्टमा किन आउँछ? बेसिकली यो त खेतबारीमा बस्नुपर्ने, धान खानु पर्ने, धानको किराहरू खानुपर्ने भनिसकेँ मैले होइन। यो मान्छेको कन्ट्याक्टमा किन आउँछ भनेपछि यो चाहिँ के भनेको छ भनेपछि बिजुलीदेखि, हाम्रो लाइटको प्रकाशदेखि होइन, हाम्रो लाइटदेखि चाहिँ के भनेको छ भनेपछि एकदमै यो एकदमै के हुन्छ अरे अट्र्याक्सन हुन्छ अरे होइन। लाइट जहाँ लाइट बलेको छ त्यहाँ आउँछ। बेसिकली किरा फटेङ्ग्राहरू लाइट होइन बलेको बल्बको वरिपरि आउँछन्, यो पनि आउँछ होइन। त्यसरी चाहिँ मान्छेको कन्ट्याक्टमा आउँछ। र मेन भनेको योबाट बच्ने हो। योबाट बच्नलाई हामीले के गर्नुपर्छ? अभियसली राति सुत्दाखेरि झुलको प्रयोग गर्ने होइन। अब यस्तो हाफ कपडा नलाउने, कहीँ ठाउँ त्यस्तो घुम्न जानु पऱ्यो भने होइन, फुल कपडा लाउने होइन। बेसिकली चाहिँ होइन किराबाट चाहिँ बच्ने, आयो भने नै फु गरेर उडाउने र आएर त्यस्तो भएको छ भनेपछि नि नडराउने, साबुन पानीले हात धुने, जहाँ टोकेको छ त्यो ठाउँ धुने, त्यसपछि नर्मल्ली होइन भनिसके एक हप्ताभित्र निको भएर जान्छ। र कसैलाई अत्याधिक बढी भएको खण्डमा चाहिँ के गर्ने, हस्पिटल गएर चाहिँ डक्टर साहबहरूले देखाउने हुन्छ। साथीहरू, आजको यस भिडियोमा यो होइन के अरे नाइरोबी फ्लाईको बारेमा यति नै थियो। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाइराख्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर म हजुरमाझ उपस्थित हुनेछु। साथीहरू, सुखी रहनु, स्वस्थ रहनु, सबको धन्यवाद।